सेयर बजारमा 10 अङ्कमाथिको सुधार देखिँदा कारोबार रकम र कारोबार संख्या समेत उत्साहजनक, दर्जन बढी कम्पनीमा सेयर बढेर सर्किट। काठमाडौँ उपत्यकामा आजदेखि 2 हप्ते निषेधाज्ञा जारी, अत्यावश्यक बाहेक कार्यालय नखुल्ने, निषेधाज्ञालाई थप कडाई गरिने उल्लेख। र कोभिडको जोखिम रहुञ्जेल होटल व्यवसायले तिर्नुपर्ने व्यवसाय कर मिनाहा गर्ने धुलिखेल नगरपालिकाको निर्णय। काठमाडौँ महानगरपालिकाले 32 वटै वडामा खोप केन्द्र राख्ने।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको अन्तिम दिन सेयर बजारमा 7 अर्ब रूपैयाँ भन्दा धेरैको कारोबार भएको छ। निषेधाज्ञाको समयमा पनि सेयर लगानीकर्ताहरू घरमै बसेर उत्साहजनक रूपमा कारोबार गर्दा बिहिबार सेयर बजारमा कारोबार रकम 7 अर्ब 12 करोड 68 लाख रूपैयाँ बराबरको भएको छ, जसले समग्र नेप्से परिसूचक नै 10.13 अङ्कले बढेर 2684.0 अङ्कमा उक्लिएको छ। बिहिबार व्यापार, होटल र पर्यटन उत्पादनमूलक र लगानी समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक बढेको छ। नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर संख्या समेत उत्साहजनक देखिएको दिन दर्जन बढी कम्पनीको सेयर मूल्य 10% बढेको छ। दिव्येश्वरी हाइड्रो पावर, समता घरेलु लघुवित्त, विशाल बजार कम्पनी, रुरु जलविद्युत, Sangrila development bank, progressive finance, Joshi hydro power, Samriddhi finance, Aankhukhola जलविद्युत, Khanikhola hydro power, west finance, central finance र युनियन हाइड्रो पावरको सेयर मूल्य करिब 10% बढेको छ। यस दिन नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 49 करोड रुपैयाँको सेयर किनबेच हुँदा नेसनल हाइड्रो पावरको 25 करोड, अरुण काबेली पावरको 21 करोड, हिमाल दोलखा हाइड्रो पावरको 19 करोड र नेपाल इन्भेस्टमेन्ट बैङ्कको 18 करोड रुपैयाँको सेयर किनबेच भएको छ। कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति काठमाडौँले बिहिबार सवारी अनुगमन गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीको नेतृत्वमा जिल्ला स्थित सुरक्षा निकायका अधिकारी सहितको टोलीले सवारी आवागमनको स्थलगत निरीक्षण गरेको हो। निषेधाज्ञामा काठमाडौँका सडकमा उल्लेख्य मात्रामा सवारी साधन सञ्चालन हुन थालेपछि सवारी पासको दुरुपयोगको अनुसन्धान गर्न टोली स्वयं सडकमा निस्किएको हो। अनुगमनको क्रममा सवारी पासको दुरुपयोग गरेको पाइएको महानगरीय प्रहरी परिषदका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। सवारी साधनहरूले अस्पतालको पास अगाडि राख्ने र भित्र अरू नै सामग्री राखेर सुरक्षा निकायलाई झुक्क्याएको भेटिएको उहाँले बताउनुभयो। उहाँले सुरक्षाकर्मीलाई झुक्क्याएर सवारी पासको दुरुपयोग गर्ने र अनावश्यक रूपमा आवागमन गर्नेहरूमाथि चेक जाँच गरी कारवाही गरिने बताउनुभयो। उहाँले उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाई गरिने बताउनुभयो।
जिल्ला सुरक्षा समितिको सम्पूर्ण टिमले चाहिँ आजको सवारी साधनको मुभमेन्टको सम्बन्धमा ठाउँ ठाउँमा गएर हामीले चाहिँ अनुगमन गरेका छौँ। खास गरी अब यहाँ विभिन्न चेक पोइन्टहरूमा अलि सवारी साधन बढेको जस्तो देखिन्छ। खास के छ भने अहिले हस्पिटलहरूमा बिमारीको सङ्ख्या बढ्दै गएको अवस्था र त्यो बिमारीलाई भेट्ने अथवा चाहिँ विभिन्न औषधि सामग्रीहरू पुर्याउने, आफन्तलाई के अरे उपचार क्रममा भेट्ने क्रममा अलिकति यो सवारी आवागमनको सङ्ख्या आज बढेको देखिन्छ। त्यही भएर आज हाम्रो सम्पूर्ण जिल्ला सुरक्षा समितिको टिम अनुगमन गर्न आएका छौँ र थप यसलाई कडाइको रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ यो पुनः यसलाई कडाइका साथ गर्ने भन्ने सन्दर्भमा हामी मिटिङ राखेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने कुरा म जानकारी गराउन चाहन्छु। प्रायः जस्तो सबैले जति आवागमन गरिरहेका सवारी चालकहरूले उहाँहरूको पासहरू पनि हेऱ्यो, केही कसैले यो झुक्क्याएर खास गरी अब के अरे बाहिर हस्पिटलको राखेको देखिन्छ र भित्र चाहिँ अब त्यो के अरे विभिन्न सामग्रीहरू डेलिभरी गर्ने हिसाबले, खास गरी अब यो पिज्जाहरू डेलिभरी गर्ने हिसाबले यो झुक्क्याएर के अरे चाहिँ प्रयोग गरेको पनि देखियो। त्यही भएर त्यस्ता व्यक्तिहरूलाई हामीले नियन्त्रणमा ल्याएका छौँ, उहाँहरूलाई चाहिँ हामी कारवाही गर्छौँ र अन्यको हकमा वास्तविक हिसाबले जसले चाहिँ यहाँ मुभमेन्ट गर्नुपर्ने हो अथवा चाहिँ अत्यावश्यक सेवामा जो कार्यरत हुनुहुन्छ र जो विशेष काम परेर हस्पिटल तथा उपचार क्रममा जाने हिसाबले जो आउनुभएको छ उहाँको लागि चाहिँ हामीले चेकजाँच गरेका छौँ र अन्यको हिसाबले हामीले कडाइको रूपमा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरेर त्यसरी झुक्क्याउने, अनावश्यक रूपमा चाहिँ के अरे आवागमन गर्ने त्यस्ता व्यक्तिहरूको पासपोर्ट चेक गरेर हामीले चाहिँ कारवाही गर्नेछौँ।
सुरक्षा निकायका अधिकारी सहितको जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले भद्रकाली, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, कोटेश्वर, नयाँ बानेश्वर, बबरमहल, सोह्रखुट्टे लगायतको स्थानको अनुगमन गरेको थियो। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा आज बिहानैदेखि लागू हुने गरी आगामी जेठ 13 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। उपत्यकामा वैशाख 16 गतेदेखि निषेधको आदेश जारी भएको थियो। त्यसपछि वैशाख 22 गते पुनः एक साता थप गरिएको थियो। यसपालि निषेधाज्ञामा अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीका लागि बिहान 10 बजेसम्म खुला रहनेछ। उक्त समयमा अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्ट स्टोर खाद्य सामग्री मात्र बिक्री गर्न खुल्ला हुनेछ। मानिसको भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको छ। कोभिड-19 संक्रमणको जोखिम रहुञ्जेल होटल व्यवसायले तिर्नुपर्ने व्यवसाय कर मिनाहा गर्ने भएको छ। कोभिड-19 संक्रमणको पहिलो लहरको समयमा अघिल्लो वर्ष निषेधाज्ञा बन्दाबन्दीको समयमा होटल व्यवसाय चल्न नसकेको भन्दै बन्दाबन्दीको समयको व्यवसाय कर मिनाहा गरेको थियो। बिहिबार धुलिखेल नगरपालिका प्रमुख अशोक व्याञ्जु श्रेष्ठले कोरोनाका कारण अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई व्यवसाय कर छुट दिन लागेको बताउनुभयो। उहाँले होटल तथा पर्यटन व्यवसायले धुलिखेललाई महत्त्वपूर्ण योगदान दिएको भन्दै उहाँले आफूहरूले पनि व्यवसायीको समस्या बुझेर कर छुट दिने निर्णय गरेको बताउनुभयो।
कोभिडको समस्या आइसकेपछि यहाँको होटल व्यवसायलाई समस्या भयो। अनि हामीले अहिले गत साल जति बेलासम्म कोभिडको समस्या भयो त्यति बेलासम्मको व्यवसाय कर चाहिँ हामीले मिना गरिदियौँ। अनि सबै हस्पिटल हाम्रो चाहिँ होटलहरूले चाहिँ उनीहरूलाई परेको अरू पूर्व भौतिक समस्याहरूमा पनि हामीले हल गरिदियौँ। र पछिल्लो पटक आएर चाहिँ अहिले पनि हामी यो जुन समस्या आइरहेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि होटल व्यवसायहरूसँग हामीले छलफल गरेका छौँ। आगामी दिनमा पनि हामीले चाहिँ गर्ने भनेर हामीले योजना बनाएका छौँ। नेपालमा पहिलो पटकै होला सायद व्यवसायहरूलाई कोभिडको बेला, लकडाउनको बेला उहाँहरूको व्यवसायमा समस्या परेको कारणले ट्याक्स नै मिना गरिदिएको नगरपालिका हामी नै हौँ। र अहिले हामीले चाहिँ अहिले धुलिखेल नगरपालिकामा उहाँहरूको त्यो समस्याको लागि यो अहिले आएको समस्याले हल गर्न हामीले छलफल गर्दैछौँ। हामी उचित व्यवस्थापन त गर्छौँ नै, त्यसमा केही समस्या छैन। किनभने व्यवसाय मैत्री सहर भयो भने मात्र व्यवसायीले राम्रो व्यवसाय गर्न सक्छ, राम्रो व्यवसाय गर्यो भने मात्र त्यहाँको चाहिँ रोजगार सिर्जना हुन्छ, त्यहाँको चाहिँ आर्थिक समुन्नति सुदृढ हुन्छ भन्ने हिसाबले हामी गरिरहेका छौँ।
धुलिखेल नगरपालिका क्षेत्रमा सामान्यदेखि विश्वस्तरीय होटलहरू सञ्चालनमा छन्। स्वच्छ वातावरण, हिमालको मनोरम दृश्य देख्न सकिने भएकाले सप्ताह अन्तमा आराम गर्न जानेहरूको लागि धुलिखेल परिचित छ। धुलिखेल क्षेत्रका होटल व्यवसायले दिने सेवालाई पनि उत्कृष्ट मानिने गरिन्छ। काठमाडौँ महानगरपालिकाले भेरोसेल खोपको दोस्रो डोज लगाउनका लागि सबै वडामा खोप केन्द्र तोक्ने भएको छ। पहिलो डोज लगाउने समयमा खोप केन्द्रहरू व्यवस्थित नहुँदा सर्वसाधारणको भिड अत्यधिक भएको र खोप केन्द्रहरूमा जनस्वास्थ्यका मापदण्ड पालना नभएको भन्दै आलोचना भएपछि महानगरले दोस्रो डोज लगाउने कार्यलाई थप व्यवस्थित बनाउन लागेको हो। सबै वडामा खोप केन्द्र स्थापना हुने भएपछि भिडभाड कम हुनुको साथै जनस्वास्थ्यका मापदण्ड पालना तथा कार्यान्वयनमा पनि सहज हुने र सर्वसाधारण नागरिकले पनि खोप लगाउनकै लागि हिँडेर टाढा जानु नपर्ने भएको छ।
काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य प्रमुख हरिबहादुर कुँवरले जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वैशाख 22 गतेको निर्णय अनुसार भेरोसेलको दोस्रो डोज लगाउने कामका लागि महानगरका सबै वडामा खोप केन्द्र स्थापना गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले 2077 चैत 25 गतेदेखि 2078 वैशाख 15 गतेसम्म 18 वर्षदेखि 59 वर्षभित्रकाले लगाएको भेरोसेल खोपको दोस्रो डोज जेठ 2 गतेदेखि काठमाडौँको 32वटै वडामा खोप केन्द्र सञ्चालन गर्ने तयारी गरेको हो। काठमाडौँ महानगरपालिकाभित्र भेरोसेल खोपको पहिलो डोज लगाएकाहरू 1,25,000 भए पनि टोखा र बुढा नीलकण्ठ नगरपालिकाको पनि आउन सक्ने सम्भावनालाई मध्यनजर गरी 1,50,000लाई लगाउने गरी तयारी गरिएको उहाँले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका भन्दा पनि यो नेपाल सरकार जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2078 1/22 को निर्णयअनुसार काठमाडौँमा चाहिँ यो खोप केन्द्र जुन 2077 चैत 25 गतेदेखि 2078 वैशाख 15 गतेसम्म लगाएको जुन भेरोसेल छ 18 वर्षदेखि 59 वर्षसम्मको ती व्यक्तिहरूलाई टार्गेट गरेर 2078 साल जेठ 2 गतेदेखि काठमाडौँको 32 वडामा खोप केन्द्र सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र करिब करिब तयारीको अन्तिम चरणमा छौँ र त्यसमा यो जुन स्वास्थ्यको मापदण्ड पुरा गरेर जुन लगाएका खोप जुन सेकेन्ड चरणका लागि चाहिँ हामी तयारी गरिरहेका छौँ र त्यसरी 32 वडाबाट सञ्चालन हुन्छ। अहिले हामीले काठमाडौँभरिको करिब 1,59,000 चान्चुन छ र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 1,25,000 जति त्यो डाटा आएको छ। त्यस कारणले त्यो 1,25,000मा अझै वरिपरिका नगरपालिका पनि आउँछन् यहाँ लगाइसकेपछि, जस्तै टोखामा पनि छ तर त्यहाँ कम छ। त्यस कारणले त्योभन्दा पनि उतापट्टिबाट आएका मान्छेहरूलाई पनि समेत गर्दाखेरि करिब करिब 1,50,000कै टार्गेट हो लिनुपर्छ। किनभने हामी चाहिँ टोखा अथवा बुढानीकण्ठ भनेर हामी चाहिँ लगाउँदैन भन्दैनौँ, त्यो केन्द्रमा सबै ठाउँमा सबै ठाउँको आए जुनसुकै ठाउँको आए पनि हामी लगाउँछौँ।
काठमाडौँ उपत्यकाका 3 जिल्लाका 1,59,000 जनाले भेरोसेल खोपको पहिलो डोज लगाएका छन्। कोभिड-19 संक्रमणको दोस्रो लहरसँगै लक्षणसहितका संक्रमितहरूको संख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि पिसिआर परीक्षणका लागि स्वाब सङ्कलन गर्ने काम सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकालाई निशुल्क पिसिआर परीक्षण गर्नका लागि स्वाब सङ्कलन गर्ने गरेको थियो। कोभिड संक्रमणमा कमी आएपछि महानगरले 5वटा केन्द्र तोकेर व्यवस्थापन गरेको थियो। तर केन्द्र नपरेको स्थानमा पनि आवश्यकताका आधारमा पिसिआरका लागि स्वाब सङ्कलनको व्यवस्था मिलाउँदै आएको महानगरले आफ्ना स्वास्थ्यकर्मी लगायत त्यस कार्यमा जुट्ने कर्मचारीहरूमा कोभिड संक्रमण देखिएपछि केही समय स्वाब सङ्कलनको कामलाई स्थगित गरेको थियो। दोस्रो लहरमा लक्षणसहितका संक्रमितहरूको संख्या अत्यधिक वृद्धि भएको र जटिल किसिमका लक्षण पनि देखिन थालेपछि महानगरले जनशक्ति थप गरेर भए पनि पिसिआरका लागि स्वाब सङ्कलन कार्यालय पुनः सञ्चालनमा ल्याएको महानगरपालिकाका जनस्वास्थ्य प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो।
अहिले चाहिँ यो जुन यो पिसिआर कन्ट्याक्ट ट्रेसिङ र पिसिआर जुन लक्षणको मात्रा म्याक्सिमम भयो र हुँदाहुँदै पनि अब त्यति गर्दा पनि हामी त्यो स्पिड अपलाई गरेर बढाइरहेका थियौँ स्वाब कलेक्सनको लागि र अहिले फेरि यही बिचमा हाम्रा स्वास्थ्य कर्मीहरू पनि अलिकति सङ्क्रमित भएर कोही अस्पतालमा हुनुहुन्छ, कोही होम आइसोलेसनमा हुनुहुन्छ, तापनि यसलाई फेरि यसलाई हामी रोक्नु हुँदैन भनेर हामी केही जनशक्तिहरू थप गरेर यसलाई आजदेखि फेरि जुन जुन ठाउँमा चाहिँ गर्नुपर्ने आवश्यकता छ त्यही त्यही वडाहरूमा गएर स्वाब कलेक्सन गरेर पिसिआर टेस्ट गर्ने काम चाहिँ बढाएका छौँ र हामी कसैले पनि त्यस्तो कुराहरू आफूलाई शङ्का लागेमा अथवा जुन कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ भने सम्बन्धित वडाको हाम्रो स्वास्थ्यकर्मी साथीहरूसँग समन्वय गरेर तपाईँले आफूले निःशुल्क रूपमा पिसिआर टेस्ट गर्न सक्नुहुनेछ र सबै नगरवासीहरूलाई आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्ने र अरू स्वास्थ्यलाई सुरक्षित अरूलाई पनि सुरक्षित बनाउनको लागि पिसिआर टेस्ट गरेर यसको जुन नतिजाको आधारमा हामी चाहिँ यो जुन रोकथाम नियन्त्रण गर्न हामीलाई पनि सहज हुन्छ भन्ने हिसाबले पनि यो कामलाई चाहिँ हामी बढी प्राथमिकतामा राखेका छौँ।
यस अलावा महानगरले सबै नगरवासीको स्वास्थ्यलाई मध्यनजर गरी जनचेतना जगाउने कार्य पनि गरिरहेको जनस्वास्थ्य प्रमुख कुँवरले बताउनुभयो। महानगरपालिकाले बिहान बढी भिडभाड हुने तरकारी, फलफुल पसल लगायत स्थानमा माइकिङ गरेर सचेतना कार्यक्रम सुरु गरेको छ। त्यसैगरी वडा वडामा पनि सचेतना फैलाउनुको साथै संक्रमित भएर घरमै बसेका बिरामीको व्यवस्थापन, सहयोग र उपचारका लागि सचेतना टिम गठन गरेर 32 वटै काम गर्ने गरी सचेतना टिम घोषणा गरिएको उहाँले जानकारी दिनुभयो। महानगरले विषम परिस्थितिमा कोही पनि भोकै बस्नु नपरोस् भनेर विपन्न परिवारलाई खाद्यान्नको व्यवस्था गर्ने गरी वडाहरूलाई समन्वय गर्ने गरी काम गरिरहेको जनस्वास्थ्य प्रमुख कुँवरले बताउनुभयो। नेकपा एमाले स्थायी समितिले वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 4 जना नेतामाथि गरेको कारबाही फिर्ता गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान बसेको स्थायी समिति बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। पार्टी एकताको रक्षाका लागि विगतका कुरा बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै 4 नेतामाथि गरिएको निलम्बन फुकुवा गर्ने निर्णय बैठकले गरेको नेता प्रदीप गेवालीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको पनि उहाँले जानकारी दिनुभयो।
बैठकले पार्टी एकताको रक्षाका लागि विगतका सबै कुराहरू बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका बीचमा परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पर्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ।
बैठकले बागमती प्रदेशसभाका सदस्य पशुपति चौलागाईको निधनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्मानमा पार्टीको झण्डा 3 दिन झुकाउने निर्णय गरेको छ। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड महामारीको बढ्दो चुनौती र कोभिड नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेका तयारीबारे जानकारी गराउनु भएको थियो। बैठकले उपचारका लागि अत्यावश्यक अक्सिजन अभाव लगायतका समस्या सम्बोधन गर्न राज्यको सम्पूर्ण क्षमता र सम्पूर्ण कूटनीतिक क्षमता प्रयोग गर्न सुझाव दिएको छ। यसैबीच नेता गेवालीले पार्टी 2075 साल जेठ 3 गतेको अवस्थामा फर्कने सम्भावना नरहेको संकेत गर्नुभएको छ। पार्टीकै नेपाल खनाल पक्षले पार्टी एकता र सहमति अनुसार चल्ने हो भने 2075 साल जेठ 3 गतेको अवस्थामा फर्कनुपर्ने अडानका बारेमा बैठकले केही निर्णय गरियो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा नेता गेवालीले प्रतिकूल अवस्थामा नेतृत्वका पक्षमा दृढतापूर्वक उभिएका पूर्व माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूको योगदानको अवमूल्यन गर्ने खालको निर्णय नहुने बताउनु भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बिहिबार सेयर बजारमा 10 अङ्कमाथिको सुधार देखिँदा कारोबार रकम र कारोबार सङ्ख्या समेत उत्साहजनक, दर्जन बढी कम्पनीमा सेयर बढेर सर्किट। काठमाडौँ उपत्यकामा आजदेखि 2 हप्ते निषेधाज्ञा जारी, अत्यावश्यक बाहेक कार्यालय नखुल्ने, निषेधाज्ञालाई थप कडाई गरिने उल्लेख।
र कोभिडको जोखिम रहुञ्जेल होटल व्यवसायले तिर्नुपर्ने व्यवसाय कर मिनाहा गर्ने धुलिखेल नगरपालिकाको निर्णय। काठमाडौँ महानगरपालिकाले 32 वटै वडामा खोप केन्द्र राख्ने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।